असार 31मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1987, पिता पूर्णप्रसाद र माता पद्मादेवीका साइला सुपुत्रका रूपमा ताप्लेजुङको आठराई निगुरा दिनमा समालोचक गणेश बहादुर प्रसाईको जन्म। गणेश बहादुर प्रसाई जन्म 1987 असार 31, निधन विक्रम सम्वत 2071 असार 19। उनका केही कृतिहरू मोहन कोइराला व्यक्तित्व एवं कृतित्व, शुभानन्द दासदेखि राजीव लोचनसम्म, मुक्ति पुरस्कार, साझा पुरस्कार, मानन्द पुरस्कार, देवकोटा शताब्दी सम्मान र भानुभक्त पुरस्कारबाट सम्मानित प्रसाईका थप कृति माध्यमिककालीन काव्य साहित्यको विवेचना, समालोचना, नेपाली साहित्यमा स्वच्छन्दवादी काव्यधारा समालोचना, दीर्घ प्रतीक्षा निबन्ध, यो धनकुटा आत्मकथा, त्यो पनि 4 खण्डमा। विक्रम सम्वत 2000 पिता खड्गबहादुर र माता पद्मकेशरी कसजु प्रधानकी सुपुत्रीका रूपमा साहित्यकार लक्ष्मीदेवी राजभण्डारीको कालिम्पोङ भारतमा जन्म। उनका कृतिहरू त्यो पनि अङ्ग्रेजीमा। विक्रम सम्वत 2007 ओखलढुङ्गाको रातमाटे 1 छहरे कोइराला गाउँमा पिता पण्डित भवनाथ कोइराला र माता लालकुमारीको कोखबाट शहीद केशव कोइरालाको जन्म। तस्बिरमा केशव कोइराला र पत्रकार हरिहर बिहरै 2024 सालमा। 24 वर्षका केशव कोइरालाले 2031 साल साउन 31मा महोत्तरीको मटियानीमा शहादत प्राप्त गरेका थिए। विक्रम सम्वत 2008 पिता ध्वजमान र माता नर्मदाको जेठो छोराका रूपमा चलचित्र निर्देशक तुलसी घिमिरेको कालिम्पोङमा जन्म। उनका केही चलचित्रहरू बाँसुरी, कुसुमे रुमाल, अन्याय, लाउरे, चिनो, देउता, दुई थोपा आँसु, कोसेली, दर्पण छाया, दुई किनारा, लहना, बलिदान, दर्पण छाया 2। 65 सालको अन्तर्वार्तामा तुलसी घिमिरे। विक्रम सम्वत 2014 राजा महेन्द्रद्वारा प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पार्टीभित्रको फुट र राजा तथा प्रधानमन्त्रीबीच असमझदारीका कारण उत्पन्न परिस्थितिमा आएको प्रधानमन्त्रीको राजीनामा स्वीकृत गरी मन्त्रीमण्डल विघटन। राजपत्र। 2012 माघ 13 गतेका दिन नेपाल प्रजा परिषदको टङ्कप्रसाद आचार्यको नेतृत्वमा गठन गरेको मन्त्रीमण्डलले हामीबाट तोकी बक्सेको मितिमा आम चुनाव गराउन नसक्ने भनी हाम्रा हजुरमा जाहेर गरेको र अहिलेको परिस्थितिमा मन्त्रीमण्डलका नेता टङ्कप्रसाद आचार्यले सरकारको काम सफलतापूर्वक चलाउन असमर्थता प्रकट गरी राजीनामा पेश गरेकाले मुलुकको काममा यस मन्त्रीमण्डलबाट प्राप्त भएको सल्लाह र सहयोगको निमित्त धन्यवाद दिई यो मन्त्रीमण्डल विघटन गरिबक्सेका छौँ। विक्रम सम्वत 2018 पास जाँच अड्डा परीक्षा नियन्त्रण कार्यालयमा परिणत। उक्त अड्डा 1967 साल कार्तिकमा स्थापना भएको थियो। विक्रम सम्वत 2023 नेपाल प्रहरीका नवौं महानिरीक्षक रोमबहादुर थापाको कार्यकाल सुरु। 2029 साल असार 31सम्म पदमा। नियुक्ति भने असार 27का दिन भएको थियो, त्यसको राजपत्र। विक्रम सम्वत 2048 राजा वीरेन्द्रबाट नेता राम राजाप्रसाद सिंहसहित 15 जनाको सजाय माफी। निर्वासनमा रहेका सबैलाई देश फर्कन सहज वातावरण, त्यस बेलाको राजपत्र। विक्रम सम्वत 2051 संसद भवन सिंहदरबार बाहिरबाट बजेट प्रस्तुत। विक्रम सम्वत 2053 भारतका लागि राजदूत लोकराज बराल, मरिससका लागि पनि राजदूत नियुक्त। त्यसै दिन चीनका लागि राजदूत युवराज सिंह प्रधान, उत्तर कोरियाका लागि पनि राजदूत नियुक्त। विक्रम सम्वत 2058 साहित्यकार प्रेम राजेश्वरी शाहीको 86 वर्षको उमेरमा आर्यनगर, कानपुर, उत्तर प्रदेश, भारतमा निधन। विक्रम सम्वत 2059 काठमाडौँ सामाखुसी स्थित रानीबारीमा गीता खड्काको घरमा डेरा गरेर बस्ने हेमन्त र उनकी पत्नी अञ्जली श्रेष्ठको हत्या। विक्रम सम्वत 2066 राष्ट्र ब्याङ्कका गभर्नर विजयनाथ भट्टराईलाई सर्वोच्च अदालतबाट विदेशी परामर्शदातालाई काम दिँदा करिब 50 लाख रुपियाँ भ्रष्टाचार गरेको अभियोगबाट सफाई। विक्रम सम्वत 2068 नेपाल सरकारबाट सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना। असार 31मा साक्षर घोषणा गर्ने जिल्लाहरू नवलपुर 2072, नवलपरासी रूपन्देही र लमजुङ सबै 2072मा। विक्रम 2075 सङ्गीतकार अमर गुरुङकी श्रीमती बिना गुरुङको 76 वर्षको उमेरमा ग्रान्डी अस्पताल काठमाडौँमा निधन। विक्रम 2078 महान्यायाधिवक्ता खम्म बहादुर खातीको कार्यकाल सुरु। बाजुराका खाती 2079 पुस 11सम्म पदमा। राजपत्र। विक्रम 2079 नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भूषाल उपसभामुख निर्वाचित। 2076 साल माघ 6 गते उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएपछि पद रिक्त थियो। भूषाल 2079 असोज 1सम्म पदमा। जन्म 2017 फागुन 1, आमा शारदा गौतम, बुबा काशीनाथ गौतम, पति डाक्टर चोपलाल भूषाल। शिक्षा कानुनमा स्नातक र राजनीतिक शास्त्रमा स्नातकोत्तर, 17 वर्ष वकालत र प्राध्यापन। अर्धाखाँची पोखरा थोकी भूषाल 2028देखि राजनीतिमा। विक्रम 2079 तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन ऐन 2079 राजपत्रमा प्रकाशित र तत्काल लागू। विक्रम 2081 प्रधानमन्त्री खड्गप्रसाद ओलीको मन्त्रीमण्डल गठन, सबैको शपथ। प्रधानमन्त्री, 2 उप प्रधानमन्त्री र 19 मन्त्री गरी 22 सदस्यीय मन्त्री परिषद। धन्यवाद।